लगाएको छौँ। डाक्टरहरूले त्यतिसम्म भन्नुभएको छ भने हामी यहाँ लाइभ छौँ।
नाम के भन्नुभयो?
सबैले उनको जीवन रक्षाको लागि पहल गरौँ, सरकारलाई दबाब दिने काम म हात मिलाएका छन् स्वागत नेपालजी र डाक्टर निकोलस भुसालले।
नम्बर यता दिनुहोस्। हामी एउटै किताबमा छौँ सामान्य।
उनको टिमलाई आज वार्ताको लागि पठाइएको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ साथीहरू। जय नेवा अभियान हो।
त्यहाँ अब्जर्भ गर्नु।
भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ साथीहरू। यो जो डाक्टर जसले आफ्नो पेसालाई न्याय गर्यो भने विश्वभरि कुनै पनि सहरमा जुनसुकै लाइफ बाँच्न सक्ने मान्छे आज मर्ने अवस्थामा भनौँ न, वीरगति प्राप्त गर्ने अवस्थामा देश र जनताको लागि यसरी बसेका छन्। डाक्टरहरू पनि सल्लाहमा छन्। साथी डाक्टरहरूको पनि एकबद्धता देखिन्छ। स्वागत नेपालजीले एकबद्धता जनाउनु भएको छ।
बाँच्नु तयारी बताउँछ भन्नु
हामी त निरन्तर लागिरहेका छौँ, तपाईँलाई थाहा छ।
साथीभाइ भएकोले के
अलिकति केही हिजोभन्दा अलिकति राम्रो अवस्था देखिन्छ, तर नाजुक छ अझै पनि। भिडियोलाई मिलेभन्दा धेरैभन्दा धेरै सेयर गरौँ।
योपालि चाहिँ त्यो मेडिकल फ्याकल्टीमा चाहिँ अलिकति राम्रो गरेर
नाजुकै छ।
खुब नाटक गरिरहेको थियो नि मान्छेहरूले, देखाइदियो नि त अस्ति हामीले माइतीघरमा अनसन गरेको झडप गरिदिएकै।
यसमा अहिले कस्तो छ डाक्टर साहब?
हिजोभन्दा अलि ठिकै छ। मुटुको चालै इरेगुलर भयो कि हिजो झन्डै बाँचियो सानो नबाँचे पनि सके,
अनि हामीले थाहा पाए अनुसार तपाईँलाई त धेरै गाह्रो पो नि, 2 घन्टा ढिलो भएको है।
बाँच्नु नबाँच्ने स्थिति थियो हिजो।
त्यस्तो स्थिति रहेछ। के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका शुभचिन्तकहरू, देशभक्त नेपालीहरूलाई?
साथ दिनु होला है। अब आज हाम्रो वार्ता गएको छ भोलि, अब के हुन्छ सहमति के हुन्छ, जे सहमति भए पनि हामी जे मागहरू छन् यो अहिलेको आवश्यकता चुनाव होइन, अहिलेको आवश्यकता भनेको पहिला संविधान संशोधन, बन्दीहरूलाई रिहा र विदेशमा भएकालाई मताधिकार हो। त्यति नगरिकन चुनाव गर्नु हुँदैन। मिनिमम यति कामहरू गरेर मात्र चुनाव गर्नुपर्छ।
भ्रष्टाचारीलाई कारवाही पनि त हो नि जेएनजीको माग त।
मेन कुरो भ्रष्टाचारलाई कारबाही हो, त्यो यिनीहरूले गर्न सक्दैन थाहा छ। त्यही भएर चाहिँ अब यो चारवटा कुरा मेन मागहरू, यसलाई सम्बोधन गरेर मात्र
त्यो वार्ताको नाममा फेरि ढिलो गर्ने, तारिकमा तारिक गर्ने।
हामी त्यस्तो गर्दैनौँ। अब हामीलाई क्लियर कट कुरा चाहिन्छ, हामी स्ट्रेट फरवर्ड मान्छे हो, हामीलाई उ छ।
तातो भयो कि जो।
अनि त्यही भएर म अहिले पनि बोल्नै गाह्रो भएको छ, दाइ नबोल्नु है।
स्वास्थ्य लाभ होस्।
यो अनसनप्रति राज्यले सधैँभरि निर्ममतापूर्वक यसरी खिल्ली उडाएर यसको दर्शन विरुद्धका र विश्वव्यापी हङ्गर स्ट्राइकसँग सम्बन्धित, भोक हडतालसँग सम्बन्धित, अनसनसँग सम्बन्धित मान्यताहरू, कानुनहरूको पनि विरुद्धमा काम गरिरहेको छ। यहाँ पनि वैश्विक मानवाधिकारका दृष्टिले अत्यन्त चाहिँ गम्भीर प्रकारको उल्लङ्घन भएको राज्यको तर्फबाट र हस्पिटलको तर्फबाट पनि मैले पाएको छु। किनभने विश्वव्यापी यो हङ्गर स्ट्राइकसँग सम्बन्धित एउटा आचार संहिता छ, World Medical Doctors Association Declaration 1975 भन्ने छ, जसमा संसारभरिका डाक्टरहरूले, हस्पिटलहरूले यसरी अनसनमा बसेका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्ने भन्ने पनि केही चाहिँ रेस्ट्रिक्सनहरूको व्यवस्था गरेको छ। म कानुनको विद्यार्थी भएको हुनाले र सँगसँगै म चाहिँ यो मेडिकल जुरिस्प्रुडेन्स, चिकित्सा विधिशास्त्रको पनि विद्यार्थी भएको हुनाले मैले त्यसको पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँ के देखेँ भने यसरी हङ्गर स्ट्राइकमा बसेकाहरूलाई फोर्स फिडिङ गराउन मिल्दैन। उहाँलाई फोर्स फिडिङ दुई पटक गराउन खोजेको पाइयो। त्यो भएको हुनाले यो गम्भीर मानवाधिकारको उल्लङ्घन हो, किनकि यो अरू सामान्य बिरामी जस्तो होइन। देश बिरामी भएको अवस्थामा देशलाई उपचार गर्नका लागि एउटा चाहिँ शान्तिपूर्ण विद्रोहको चाहिँ प्रक्रियामा रहेको डाक्टर नै यो अवस्थामा आइपुग्दाखेरि हामीले यो विश्वव्यापी मान्यताहरूका आधारमा पनि हेर्नपर्छ। अर्को के छ भने अनसनको दर्शनको चाहिँ प्रादुर्भाव भएको भूमि पनि यही हो। हाम्रो पूर्वीय दर्शनमा अनसनको माध्यमबाट चाहिँ मागहरू पुरा गराउने चाहिँ पौराणिक कालदेखि नै त्यो एउटा चाहिँ प्रक्रिया थियो र त्यसलाई सम्बोधन पनि गरिन्थ्यो। त्यतिकै अनसन मात्रै, अनसन एकजना मात्रै पनि यो भूमिको कहीँ कतै कुनै कुनामा बसेछ भने पनि सरकार त्यहीँ पुगेर सम्बोधन गर्नुपर्ने हाम्रो पौराणिक मान्यता हो। भगवान् रामचन्द्र वनवास जाँदाखेरि भरत पनि अनसन बस्नु भएको थियो। यहाँ परतिर काल भैरवको मूर्ति छ, भैरवले पनि अनसन बसेको। त्यति बेला चाहिँ स्वर्गतर्फको यात्राको क्रममा बीच बाटोमा हैन त्यो चाहिँ काँसहरू मात्रै खाएर अनसन बसेको चाहिँ हाम्रा पौराणिक सन्दर्भहरू छन्। र यो भनेको यस्तो एउटा शक्तिशाली नैतिक रूपमा गरिने एक्लैले मात्रै पनि गर्ने विद्रोहको यसलाई प्रकृति किन मानियो भने यसप्रति संवेदनशील बनेर राज्यले त्यसलाई सम्बोधन गर्नै पर्छ। त्यस्तो गरेको पाइएन। यो यही हस्पिटल हो जहाँ अहिले पनि झन्डै 2 दशकदेखि अनसनरत हुनुहुन्छ गङ्गामाया अधिकारी। नन्दप्रसाद अधिकारीको हत्या चाहिँ माओवादीहरूले गरेको भनेर उनीहरूलाई सजाय गर्न पर्ने मागसहित उहाँ बसिरहनु भएको, उहाँको चाहिँ झन्डै 2 दशकदेखि लास चाहिँ यत्तिकै आइसमा राखिएको छ। यो अवस्थामा अहिले डाक्टर निकोलस भुसालको यो चाहिँ शान्तिपूर्ण पौराणिक हाम्रो पूर्वीय दर्शनमा आधारित एउटा शक्तिशाली विद्रोहको आन्दोलनको विरोध प्रदर्शनको स्वरूपलाई यसरी सरकारले अनदेखा गरेको छ कि यो बाघको अगाडि सुधो गाईले जीव ज्यानको सुरक्षा चाहियो भनेर माग राखेर अनसन बसे जस्तो भएको छ। बाघको अगाडि गाईले अनसन बस्दा हालत के हुन्छ, त्यस्तै हालत यो राज्यले नन्दप्रसाद अधिकारीदेखि अहिलेसम्म गराउँदै आएको छ। यो एकदमै वास्तवमा विश्वका सामु नेपालको अनुहार देखाउनका लागि लाजमर्दो स्थिति भएको छ। संसारमा कहीँ पनि यस्तो चाहिँ छैन होला। संसारको सबभन्दा ठुलो हङ्गर स्ट्राइक को हिस्ट्री इस्टाब्लिस भएको चाहिँ बेलायतको चाहिँ सफ्रागेट मेडल भन्छ त्यहाँको। हाम्रो नेपालको चाहिँ पृथ्वी प्रज्ञा पुरस्कार भने जस्तो सबभन्दा ठुलो पुरस्कार जस्तो बेलायतको सबभन्दा ठुलो पुरस्कार नै त्यहाँको हङ्गर स्ट्राइकमा बसेर ज्यान गुमाउने मान्छेहरूको इमेजहरू कुदिएको पदक दिइन्छ त्यहाँ। यो संसारको सबभन्दा ठुलो आमरण अनसनको चाहिँ एउटा उदाहरण थियो। तर त्यहाँ गौरवपूर्ण ढङ्गले त्यो उदाहरण चाहिँ सफ्रागेट मेडलको रूपमा इस्टाब्लिस छ भने नेपालमा चाहिँ विश्वको सबैभन्दा लामो समय अनसन बसेर अनि अनसनमा यसरी बसेका व्यक्तिको निधन भएपछि सरकारले कहिल्यै पनि जुनसुकै सरकार आए पनि सम्बोधन नगरेको र लास यत्रो समयसम्म त्यसरी आइसमा सडेर फ्रिज गरेर राखेको यो पहिलो उदाहरण हो विश्वको।
फ्रिज गरेर आइसमा गरेर राखेको छ।
अहिले आज पनि जेनजी साथीहरूमध्ये एकजना साथीलाई जिल्ला अदालतले जेल पठाएकोमा त्यो विरुद्ध उच्च अदालतमा बहस गरेर आउँदैछ है मनोज सर।
के खत्री?
आज पनि खत्रीजीको हो।
त्यो खत्रीको
आज पनि म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँ जेनजी साथीहरू अहिले देशैभरि झन्डै 1100को सङ्ख्यामा जेलमा यो सरकारले हालिसक्यो। तपाईँहरूको रगतमा अहिले कसले के के गर्दैछन्, के गर्न खोज्दैछन्, को को भागभन्डा लिन खोज्दैछन्, लिइरहेका छन्। तर कृपया तपाईँहरूको लागि त अदालतमा त हामी लडिरहेछौँ नि त। सडकबाट माइतीघर मण्डलादेखि लिएर मिडियादेखि लिएर उहाँ मनोज सापकोटा, हाम्रो विजय खड्गीजीहरू लडिरहनु भएको छ नि त। तपाईँहरूले बुझ्नुहुन्न यति। अहिले पनि म आज पनि बहस गरेर आउँदैछु, तर चुस्की लिएर जो मान्छे जेलमा हुनुपर्थ्यो उनीहरू प्रधानमन्त्रीसँग बसिरहेका छन्।
76जनाले तपाईँहरूलाई प्रधानमन्त्री बनाउनलाई बलि दिएको हुन्, उनीहरू बलि चढ्या हुन्, उनीहरू शहीद भएका हुन्। यो प्रश्न सबैले सोधौँ एकचोटि। यो अति भयो, काङ्ग्रेस एमाले भन्दा पनि बढी चुनावको रटानमा अहिले नयाँ बनाउँदा शक्तिहरू हाम फालेर लागेका छन्। भनार्थ धमिलो पानीमा माछा मार्ने काम जस्तो लाग्छ मलाई यो, होइन? पहिले माग पुरा गराउनु अनि मात्रै हामी चुनावमा भाग लिन्छौँ भनेर राजसभाले भनी मात्रै दियो भने यो सरकार चुनावबाट पछि हट्छ।
राज्यले चाहिँ यसरी मान्छेलाई हप्तौँ दिन महिनौ दिन चाहिँ अनसनमा राखेर खाना छोड्न लगाएर पानी छोड्न लगाएर चाहिँ यसरी चाहिँ गर्नु हुँदैन राज्यले। यो चाहिँ यो गर्नै हुँदैन। राज्य भने पछाडि सबैले राज्यसँग आफ्नो कुरा राख्ने, आफ्नो अधिकार राख्ने, के अरे चाहिँ आफ्नो भनाइ राख्ने सबैको अधिकार रहन्छ। सो राज्य भनेको एकदमै संवेदनशील हुनुपर्छ, सिन्सियर हुनुपर्छ in term of everything for the every citizen.
यो देशलाई परिवर्तनको आवश्यकता छ। अब जुन 78 जनाले गुमाएर ज्यान गुमाएर दिएको प्रधानमन्त्रीले पनि केही गर्न सकेन। अब साँच्चैकै युवाहरूले नेतृत्व गर्नुपर्छ, साँच्चैकै राज संस्थाको आवश्यकता छ भन्ने कुराहरू निकोलसजीले पनि भन्नुभयो। अहिले तत्काल तीन दल जसरी मिलेका थिए त्यो दल होइन, त्यो विदेशी एजेन्टहरू हो।
भागबन्डा गर्नुको लागि उहाँहरू मिलिजुली खानुको लागि विगतका दलहरूले खा जस्तो अब हामी पनि मिलिजुली खाऊँ, यो देशमा यस्तै हो, कसैले केही गर्न सक्दैन, जसको शक्ति त्यसको भक्ति हो भन्ने उहाँहरूले पनि बुझ्नुभयो। त्यही अवस्थामा उहाँहरू पुग्नु भएको छ। त्यसको विरुद्धमा जस्तोसुकै अवस्था कठिन अवस्थामा लड्नुको लागि हामीहरू मात्र होइन, जुन अभियन्ताहरू राष्ट्रवादीहरू एकजुट हुनुको लागि निकोलस भुसालले पनि भन्नुभयो, हामी आन्तरिक रूपमा तयार गरिरहेका छौँ। त्यो भित्र पनि अडान लिनुको लागि उपत्यकावासीहरूलाई एकजुट बनाउनुको लागि जय नेवा महाअभियानले निरन्तरता रूपमा कार्यक्रम चलाइरहेका छौँ। यो जनचेतना मुलुक हो। यो जनचेतना मुलुकले उहाँहरू सचिँदैन भने त्यही जनचेतना मुलुकबाट जसरी भदौ 23 र 24मा प्रचण्ड केपीहरूलाई लखाट्यो, त्यही अवस्थामा अहिलेको सरकार पनि नरहने अवस्थामा हुनसक्छ। यदि नेपाली बच्चालाई यसरी दुःख दिएर अन्तर्राष्ट्र हँसाउने काम गर्ने भनेको सरकार नैतिक बिन हो। त्यही भएर हामीले सरकारलाई मिडिया मार्फत, सडक मार्फत, सदन मार्फत हामीले जहाँबाट सकिन्छ त्यो आवाज उठाइरहेका छौँ। यो आवाज सुन्दैन भने 23 र 24मा भएको थियो भने 25 र 26 हुनसक्छ। त्यो विषयमा सरकारले तत्काल निकोलस भुसालको माग पुरा गर्नु, जति सक्छ त्यति पुरा गर्नु, वार्ता मात्र होइन। हिजो एउटा गृहमन्त्री मुसा आएको जस्तो आएर भेटियो, गृहमन्त्रीको मुसा जस्तो अहिलेसम्म प्रधानमन्त्रीले वार्ता अरे, जब प्रधानमन्त्री हिँड्नै नसक्ने प्रधानमन्त्रीले वार्तामा बोलाएर के भन्नु, अनेक दलहरूलाई अनेक अभियन्ताहरूलाई दलमा बोलाएर नयाँ पार्टीहरूलाई एकता गर्ने काम गरिरहेछ। यो भ्रमबाट चिर्नु, 78 जनाको रगतले तपाईँलाई सरापिरहेको छ। यो सरापबाट तपाईँ अन्त्य हुनसक्छ। अहिले नै सुशीला आमा तपाईँ सचिनुहोस्। साँच्चैकै जनताले गर्न खोजेका मागहरू हामीले जय नेवा महाअभियानले उठाएका कुराहरू पनि एकचोटि मध्यनजरमा राख्नु। कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटीलाई पनि ध्यान दिउँ। साँच्चैकै गाउँ पहाडतिर बस्ने जुन जनताहरूलाई नेपालीलाई संरक्षण कसरी गर्ने, संरक्षण कसरी गर्ने भन्ने विषयमा सोच्नु होइन भने तपाईँ पनि केही दिनभित्र नेपालमा बस्नु नसक्ने अवस्था हुनसक्छ। नेपाली जनताको रगत तातिसक्यो। जब नेपाली जनताको रगत तात्दा 240 वर्ष चलाउने शासन राज संस्थाले जनताको नासो जनतालाई दियो। 20 वर्षसम्म मारेर बसेका सरकारलाई 24 घन्टाभित्र अन्त्य गर्यो। तपाईँको पनि यही अवस्था नहोला भन्न सकेन।
अस्ति किडन्यापै गऱ्यो नि त भनेर राति 12 बजी बोल्दा अनसन
नजिकबाटै
12 बजी
बोल्न फेरि गाह्रो हुन्छ कि
अनि ठिकै छ त, अब अझै राम्रो छ
राति किडन्याप गरेर लिएर आएर अनि
यहाँ हस्पिटल ल्याएर अनि जानै नखोज्ने, अब यहाँ ल्याउनु भनेर बानेश्वरतिर लग्यो माथि
प्रहरी।
अनि उद्देश्य एकदमै डेन्जर थियो, उनीहरूको प्लानै सकाउने खालको थियो।
उपचार गराउन खोजे जस्तो गरेर सिध्याउन खोज्ने। अब अर्को फेरि के छ भने इन्टरनेसनल ल अनुसार यसरी हङ्गर स्ट्राइकमा बसेकोहरूलाई अघि डाक्टर साहबको कुरा सुनेर डाक्टर साहबले चाहिँ फोर्स फिडिङ गराउन खोज्यो भन्ने कुरा हाम्रो वर्ल्ड मेडिकल डक्टर्स एसोसिएसन भन्ने छ।
हजुर।
वर्ल्ड मेडिकल डक्टर्स एसोसिएसनको चाहिँ डिक्लेरेसन 1975 छ। त्यो डिक्लेरेसनको चाहिँ नेपाल पनि एउटा पक्ष राष्ट्र हो र World Medical Doctors Association declaration 1975 अनुसार हङ्गर स्ट्राइकमा बसेको मान्छेलाई फोर्स फिडिङ गराउन डक्टरहरूले पनि मिल्दैन। त्यो चाहिँ इन्जेक्ट गर्न पनि तपाईँको चाहिँ फोर्सफुल्ली मिल्दैन, त्यो चाहिँ त्यसको एगेन्स्टमा हो। यो अहिले जसरी दुईपटक फोर्सफुल्ली गराउन खोज्यो भनेर भन्नुभयो, त्यो चाहिँ ठुलो ह्युमन राइट्सको भायोलेसन हो, सानो होइन। अरू देशमा मतलब यस्तो विषय बाहिर आइसकेको हुन्थ्यो भने हङ्गर स्ट्राइकमा बसेको मान्छेलाई फोर्सफुल्ली फिड गराउन खोजेको जस्तो क्यानुला मार्फत पनि होइन गराउन खोजेको भयो भने त्यो चाहिँ धेरै ठुलो इस्यु बन्छ। हामी कहाँ त्यस्तो छैन, कतिपय डक्टरलाई पनि थाहा छैन होला होइन। ह्युमन राइट्सको त्यो लेभलसम्मको रेस्पेक्ट पनि छैन एउटा। अब यस्तो छ एकदमै कस्तो बोल्न पनि दुईवटा एङ्गल भयो कि एउटा स्वस्थ हुनैपर्छ, दोस्रो डक्टरले देशको उपचार गर्न हिँडिरहेको बेलामा आफै बेडमा आइपुग्नुपर्ने, स्थिति भयो।
हिजो त क्रिटिकलै भएको थियो
हो नि,
यो 2 घन्टा ढिलो भयो के अरे मैले चाहिँ जानकारी पत्ता लगाएको किडनी नै जाने
हो
मेरो हार्टै इरेगुलर भइरहेको क्या, मेरो हार्ट रेटै एकदमै इरेगुलर भएको थियो।
जे पनि हुनसक्ने त्यो अवस्था रहेछ।
अनि पुरै आइसियुमा राख्नुपर्ने अवस्था, अनि आज
गिरेको स्वर्ग सचिव भनेर फेरि
ऱ्यापिड टिमहरू दिएर अनि
फेरि यिनीहरूको अर्को त यहाँ अब
म भिडियो बनाएँ।
मेडिकेयर पनि डिस्कन्टिन्यू गर्ने खालको षड्यन्त्र पनि हुनसक्छ फेरि अर्को चाहिँ। अब अर्को चाहिँ के छ भने अब डाक्टर साहबको यो अनसन चाहिँ बाघको अगाडि गाईहरूले हाम्रो सुरक्षा चाहियो भनेर अनसन बसेको जस्तो भयो। बाघको अगाडि सुदो गाईले हाम्रो जीवजन्तुको सुरक्षा चाहियो भनेर अनसन बस्दाखेरि बाघले के गर्छ होला? हो, त्यस्तो खालको अनसन भइरहेछ। अनसन भनेको चाहिँ फेरि हाम्रो पूर्वीय दर्शनको शान्तिपूर्ण रूपमा समस्याहरूको समाधान खोज्ने एउटा माध्यम पनि हो। रामचन्द्र भगवान वनवास जाँदाखेरि चाहिँ त्यति बेला भरतले अनसन बसेका थिए। अनसनको चाहिँ इतिहास हाम्रो दार्शनिक पौराणिकता त्यसरी जोडिन्छ। त्यति बेला पनि यो काँसहरू मात्रै खाएर बसेको त्यस्तो पनि छ एउटा चरणको, अर्को चरणको केही नै नखाइकन बस्ने, खाना त हावा पनि खाएको भनिन्छ। तर अहिलेको अनसन चाहिँ यो खालको छ। यही हस्पिटल हो जहाँ अहिले झन्डै 2 दशक अगाडिदेखि अनसनमा बसेको बसै मृत्युवरण गर्नु परेको हाम्रो अधिकारीज्यू होइन,
अधिकारी
गङ्गामायाको बुढा
गङ्गामायाज्यूको श्रीमान नन्दप्रसाद अधिकारीज्यू अहिले पनि यही हस्पिटलमा उहाँको
नन्द प्रसाद
टिचिङमा छ हामी
लास छ।
टिचिङ लास्ट टिचिङमा छ, तर यहीँ
उहाँ यहीँ
श्रीमती यहीँ हुनुहुन्छ।
यही
बसिरहनु भएको छ,
गङ्गामा यहीँ
गङ्गामाया हेर्नु।
यहीँ बसिरहनु भएको छ। नन्दप्रसाद अधिकारीको जिउ लास यहाँबाट त्यहाँ चाहिँ लगेर आइसमा राखिएको छ। हिन्दू संस्कृति परम्परा मान्ने देशमा अनसन बस्दा बस्दै देहावसान भइसकेपछि यत्रो वर्षसम्म सद्गति गर्न पाउने पहिलो अधिकार, त्यो सद्गति गर्ने वातावरण बनाउनु पनि सरकार अहिलेसम्मको सबै सरकारहरू तयार भएन। भनेपछि हामी कस्तो अवस्थामा हेर्नुहोस्, तपाईँको पुराणले व्याख्या गरेको, हाम्रो चाहिँ धार्मिक शास्त्रहरूले व्याख्या गरेको सबभन्दा शक्तिशाली आन्दोलनको माध्यम होइन, एउटा चाहिँ मौन क्रान्तिमा बस्दाखेरि अघि भनिहालेँ, गाईको अगाडि, बाघको अगाडि गाईले अनसन बसे जस्तो भएको छ। अब यो चाहिँ एउटा बाहिर हुने साथीहरू जति हुनुहुन्छ उहाँहरूको लागि प्रेरणाको स्रोत हो। यो निराशा होइन, यो कायरता होइन। कहिलेकाहीँ के हुन्छ भने मान्छेले ज्यानै दिन तयार हुने गरिकन गर्ने यस्ता खालका चाहिँ ठुला ठुला आन्दोलनको सङ्ख्याको भन्दा ठुलो विद्रोहहरू, जसरी चाहिँ तपाईँको 1975मा संयुक्त राष्ट्र सङ्घीय भवन अगाडि कोरियाली कृषकहरूले संयुक्त राष्ट्र सङ्घको चाहिँ आर्थिक नीतिका विरुद्धमा आफ्नो पेट आफैले चिरेर हाराकिरी गरेर चाहिँ उहाँहरूले आन्दोलनको एउटा
अहिले उहाँकोलाई पनि झन्डै पेसमा लिन सकियो, त्यस्तो खालको अवस्था थियो, यति विक थियो।
त्यस्तो खालको छ। हो हो
मैले यहाँलाई त जानकारी गराएको थिएँ, अब तपाईँ उपत्यका बाहिर हुनुहुन्थ्यो, साह्रै नै व्यस्त जीवन थियो।
हो।
पछिल्लो अवस्थामा हामी सँगै जोडेका छौँ धेरै कुराहरूमा। म चाहिँ एकदमै निकट रहेर अझ सुरक्षाको लागि साथीभाइहरू राखेर खटाएर त्यो लेभलको हुन्छ नि, सरकारलाई पनि जवाब दिने काममा लागेको,
2 मिनट डाक्टर साहबलाई थोरै भिजिट गर्न दिउँ अनि त्यस पछाडि है।
धेरै नै गाह्रो।
ल सर आउनुहोस्।
हजुर नमस्कार।
हजुरहरू भर्खरै निकोलस भुसाललाई भेटेर आउनु भएको छ, उहाँको स्वास्थ्य स्थितिबारे अलिकति जानकारी गराइदिनु।
हजुर, उहाँको स्वास्थ्य स्थिति एकदमै गम्भीर रहेको हुनाले डाक्टरहरूले उहाँलाई दुई पटक चाहिँ जबरजस्ती गरेर खुवाउन खोज्नु भएको पनि हामीले बुझ्यौँ। स्थिति वास्तवमा हिजोको भन्दा आज अलिकति केही सुधार हो कि भनेर हाम्रो चाहिँ मनोज सरले अघि भन्नुभएको थियो, हिजोको स्थितिसँग तुलना गरेर केही बताउनु पनि भएको थियो। र मुख्य कुरा चाहिँ के हो भने यो अनसनप्रति राज्यले सधैँभरि निर्ममतापूर्वक यसरी खिल्ली उडाएर यसको दर्शन विरुद्धका र विश्वव्यापी हङ्गर स्ट्राइकसँग सम्बन्धित, भोक हडतालसँग सम्बन्धित, अनसनसँग सम्बन्धित मान्यताहरू, कानुनहरूको पनि विरुद्धमा काम गरिरहेको छ। यहाँ पनि वैश्विक मानवाधिकारका दृष्टिले अत्यन्त चाहिँ गम्भीर प्रकारको उल्लङ्घन भएको राज्यको तर्फबाट र हस्पिटलको तर्फबाट पनि मैले पाएको छु। किनभने विश्वव्यापी यो हङ्गर स्ट्राइकसँग सम्बन्धित एउटा आचार संहिता छ, World Medical Doctors Association Declaration 1975 भन्ने छ, जसमा संसारभरिका डाक्टरहरूले, हस्पिटलहरूले यसरी अनसनमा बसेका व्यक्तिहरूलाई कस्तो व्यवहार गर्ने भन्ने पनि केही चाहिँ रेस्ट्रिक्सनहरूको व्यवस्था गरेको छ। म कानुनको विद्यार्थी भएको हुनाले र सँगसँगै म चाहिँ यो मेडिकल जुरिस्प्रुडेन्स, चिकित्सा विधिशास्त्रको पनि विद्यार्थी भएको हुनाले मैले त्यसको पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँ के देखेँ भने यसरी हङ्गर स्ट्राइकमा बसेकाहरूलाई फोर्स फिडिङ गराउन मिल्दैन। उहाँलाई फोर्स फिडिङ दुई पटक गराउन खोजेको पाइयो
तिनै पनि गरे भन्ने खालको कुरा उहाँले पनि गर्नु।
हो, दुई पटक उहाँले बताउनु भयो होइन। त्यो भएको हुनाले यो गम्भीर मानवाधिकारको उल्लङ्घन हो, किनकि यो अरू सामान्य बिरामी जस्तो होइन। देश बिरामी भएको अवस्थामा देशलाई उपचार गर्नका लागि एउटा चाहिँ शान्तिपूर्ण विद्रोहको चाहिँ प्रक्रियामा रहेको डाक्टर नै यो अवस्थामा आइपुग्दाखेरि हामीले यो विश्वव्यापी मान्यताहरूका आधारमा पनि हेर्नुपर्छ। अर्को के छ भने अनसनको दर्शनको चाहिँ प्रादुर्भाव भएको भूमि पनि यही हो। हाम्रो पूर्वीय दर्शनमा अनसनको माध्यमबाट चाहिँ मागहरू पुरा गराउने चाहिँ पौराणिक कालदेखि नै त्यो एउटा चाहिँ प्रक्रिया थियो र त्यसलाई सम्बोधन पनि गरिन्थ्यो। त्यतिकै अनसन मात्रै, अनसन एकजना मात्रै पनि यो भूमिको कहीँ कतै कुनै कुनामा बसेछ भने पनि सरकार त्यहीँ पुगेर सम्बोधन गर्नुपर्ने हाम्रो पौराणिक मान्यता हो। भगवान् रामचन्द्र वनवास जाँदाखेरि भरत पनि अनसन बस्नु भएको थियो। यहाँ परतिर काल भैरवको मूर्ति छ, भैरवले पनि अनसन बसेको। त्यति बेला चाहिँ स्वर्गतर्फको यात्राको क्रममा बिच बाटोमा होइन त्यो चाहिँ काँसहरू मात्रै खाएर अनसन बसेको चाहिँ हाम्रा पौराणिक सन्दर्भहरू छन्। र यो भनेको यस्तो एउटा शक्तिशाली नैतिक रूपमा गरिने, एक्लैले मात्रै पनि गर्ने विद्रोहको यसलाई प्रकृति किन मानियो भने यसप्रति संवेदनशील बनेर राज्यले त्यसलाई सम्बोधन गर्नै पर्छ। त्यस्तो गरेको पाइएन। यो यही हस्पिटल हो जहाँ अहिले पनि झन्डै 2 दशकदेखि अनसनरत हुनुहुन्छ गङ्गामाया अधिकारी, नन्दप्रसाद अधिकारीको हत्या चाहिँ माओवादीहरूले गरेको भनेर उनीहरूलाई सजाय गर्न पर्ने मागसहित उहाँ बसिरहनु भएको, उहाँको चाहिँ झन्डै 2 दशकदेखि लास चाहिँ यत्तिकै आइसमा राखिएको छ। यो अवस्थामा अहिले डाक्टर निकोलस भुसालको यो चाहिँ शान्तिपूर्ण पौराणिक हाम्रो पूर्वीय दर्शनमा आधारित एउटा शक्तिशाली विद्रोहको आन्दोलनको विरोध प्रदर्शनको स्वरूपलाई यसरी सरकारले अनदेखा गरेको छ कि यो बाघको अगाडि सुधो गाईले जीव ज्यानको सुरक्षा चाहियो भनेर माग राखेर अनसन बसे जस्तो भएको छ। बाघको अगाडि गाईले अनसन बस्दा हालत के हुन्छ, त्यस्तै हालत यो राज्यले नन्दप्रसाद अधिकारीदेखि अहिलेसम्म गराउँदै आएको छ। यो एकदमै वास्तवमा विश्वका सामु नेपालको अनुहार देखाउनका लागि लाजमर्दो स्थिति भएको छ। संसारमा कहीँ पनि यस्तो चाहिँ छैन होला। संसारको सबभन्दा ठुलो हङ्गर स्ट्राइक को हिस्ट्री इस्टाब्लिस भएको चाहिँ बेलायतको चाहिँ सफ्रागेट मेडल भन्छ त्यहाँको, हाम्रो नेपालको चाहिँ पृथ्वी प्रज्ञा पुरस्कार भने जस्तो सबभन्दा ठुलो पुरस्कार जस्तो बेलायतको सबभन्दा ठुलो पुरस्कार नै त्यहाँको हङ्गर स्ट्राइकमा बसेर ज्यान गुमाउने मान्छेहरूको इमेजहरू कुदिएको पदक दिइन्छ त्यहाँ। यो संसारको सबभन्दा ठुलो आमरण अनसनको चाहिँ एउटा उदाहरण थियो। तर त्यहाँ गौरवपूर्ण ढङ्गले त्यो उदाहरण चाहिँ सफ्रागेट मेडलको रूपमा इस्टाब्लिस छ भने नेपालमा चाहिँ विश्वको सबैभन्दा लामो समय अनसन बसेर अनि अनसनमा यसरी बसेका व्यक्तिको निधन भएपछि सरकारले कहिल्यै पनि जुनसुकै सरकार आए पनि सम्बोधन नगरेको र लास यत्रो समयसम्म त्यसरी आइसमा छोडेर फ्रिज गरेर राखेको यो पहिलो उदाहरण हो विश्वको।
फ्रिज गरेर आइसमा गरेर राखेको छ।
अब यस्तो घिनलाग्दो अनुहार भएको नेपालको चित्र चाहिँ अहिले विश्व सामु प्रस्तुत भइरहेको छ। यो अत्यन्त नेताहरूले गरे गम्भीर विषय हो र उहाँको माग यो चुनावमा अहिले जे उहाँले माग राख्नुभएको छ, मागहरू पुरा नभइकन चुनाव हुन नदिने, चुनाव नगर्ने भन्ने छ।
यो काम चाहिँ नेताहरूले गराएको छ।
यो सरकारले उहाँको माग पुरा गरिदिन्छ जस्तो लाग्छ हजुरलाई?
त्यसमा हामी सरकारलाई त ढाल्न पर्नेछ। सरकारको यो मागहरू पुरा गर्ने हैसियतै छैन, सरकारको त्यो क्षमतै छैन। त्यसो भएको हुनाले आन्दोलन चाहिँ त्यो क्षमता भएको सरकार स्थापित गर्ने आकाङ्क्षासहित भएको थियो, तर सरकार चाहिँ लुरे जन्मियो। लुरे सरकार जन्मिएको भएको हुनाले यो मागहरू यो सरकारले पुरा गर्न सक्ने देखिँदैन,
अहिलेको कार्की सरकारले पुरा गर्न सक्दैन।
यो सरकारले पुरा गर्न सक्दैन।
हिजो भर्खरै गृहमन्त्रीज्यू पनि त आएर भेटेर जानुभएको छ, आज वार्तामा बोलायो भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। केही सम्बोधन हुन सक्छ कि?
बाघले कहिलेकाहीँ निदाएर बसिरहेको घाइते भएको अर्को प्राणीलाई आएर यसो हेरेर चाटेर मात्रै फेरि फर्किन्छ र फेरि आएर खाइदिन्छ। र चितुवालाई जहिले पनि रगतकै तिर्खा लाग्छ, चितुवालाई रगतकै तिर्खा लाग्छ। अहिले जेनजी साथीहरूले उठाएका मागहरू म आज पनि हेर्नु, आज पनि जेनजी साथीहरूमध्ये एकजना साथीलाई जिल्ला अदालतले जेल पठाएकोमा त्यो विरुद्ध उच्च अदालतमा बहस गरेर आउँदैछ है मनोज सर।
के खत्री?
आज पनि खत्रीजीको हो, आज पनि म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँ जेनजी साथीहरू अहिले देशैभरि झन्डै 1100को सङ्ख्यामा जेलमा यो सरकारले हालिसक्यो।
त्यो खत्रीको
तपाईँहरूको रगतमा अहिले कसले के के गर्दैछन्, के गर्न खोज्दैछन्, को को भागभन्डा लिन खोज्दैछन्, लिइरहेका छन्, तर कृपया तपाईँहरूको लागि त अदालतमा त हामी लडिरहेछौँ नि त। सडकबाट माइतीघर मण्डलादेखि लिएर मिडियादेखि लिएर उहाँ मनोज सापकोटा, हाम्रो विजय खड्गीजीहरू लडिरहनु भएको छ नि त। तपाईँहरूले बुझ्नुहुन्न यति? अहिले पनि म आज पनि बहस गरेर आउँदैछु, तर चुस्की लिएर जो मान्छे जेलमा हुनुपर्थ्यो उनीहरू प्रधानमन्त्रीसँग बसिरहेका छन्। यो स्थिति छ।
होइन, विडम्बना त के छ भने यति ठुलो जेन्जीहरू जेलमा छन्, अनि त्यो आन्दोलनमा भूमिका खेल्ने, शान्तिपूर्ण भूमिका खेल्ने निकोलस भुसाल लगायतका टिमहरू सडकमा छन्। उहाँहरूको जीवन नै रक्षा गर्न गाह्रो अवस्था छ अहिले, देखिहाल्नुभयो अवस्था। यो अवस्थामा नयाँ बनाउँदा जो जेन्जी आन्दोलनलाई तपाईँको उपलब्धि ठानेर चुनाव र इलेक्सनको रटान कसिरहेको छ, समानुपातिकदेखि लिएर तपाईँको प्रत्यक्षसम्म विवादहरू सुरु भइसक्यो, भए नभएको धनाढ्यको मान्छेहरूको नियुक्ति गरिरहेको छ। यहाँ आएर भेट्ने र उसको माग पुरा गराउने माग गरेको छैन। म स्पष्ट भन्न चाहन्छु, त्यो भनेको बालेन रविलाई नै भने मैले, बालेन रविलाई नै भने मैले।
उहाँको बारेमा भन्न खोज्नु भयो।
पहिले जेन्जीको माग पुरा गराउने सवालमा तपाईँहरूले अगाडि कुरा गर्ने कि अहिले चुनाव खोज्ने? त्यसो भए तपाईँहरू चाहिँ भोलि सरकारमा आएपछि माग पुरा गराउने ग्यारेन्टी के त? अहिले नै मागबाट पछि पर्नु भएको छ, जनतालाई भुलभुलाइमा पारेर चुनावको रटान रटिराख्नु भएको छ। दुई तिहाई बनाएर आजै सभापति चाहिँ रविले भागभन्डा सुरु गर्नुभएको छ। 76जनाले तपाईँहरूलाई प्रधानमन्त्री बनाउनलाई बलि दिएको हुन्, उनीहरू बलि चढ्या हुन्, उनीहरू शहीद भएका हुन्। यो प्रश्न सबैले सोधौँ एकचोटि। यो अति भयो, काङ्ग्रेस एमाले भन्दा पनि बढी चुनावको रटानमा अहिले नयाँ बनाउँदा शक्तिहरू हाम फालेर लागेका छन्। भनार्थ धमिलो पानीमा माछा मार्ने काम जस्तो लाग्छ मलाई यो, होइन? पहिले माग पुरा गराउनु अनि मात्रै हामी चुनावमा भाग लिन्छौँ भनेर राजसभाले भनी मात्रै दियो भने यो सरकार चुनावबाट पछि हट्छ। त्यो अवस्था छ नि त अहिले।
हामी चाहिँ लडिरहेछौँ। जेनजी साथीहरू जो अहिले हस्पिटलमा हुनुहुन्छ, अदालतले जेल पुर्याइदिएको छ, उहाँहरूका लागि खास बोल्नु पर्ने त उहाँहरूले थियो नि त।
तर यहाँको हजुरको शुभ नाम?
नमस्ते, म चाहिँ आरपी महतो
भर्खरै हजुर पनि डाक्टर निकोलस भुसाललाई भेटेर आउनु भएको छ।
हो। डाक्टर निकोलस भुसाल भनेको हाम्रो साथीभाइ नै हो।
हजुर
हामी लास्ट 2022 को इलेक्सनदेखि हामी सँगै पनि छौँ।
हजुर
म सिरा क्षेत्र नम्बर 2बाट चुनाव पनि उठाएको थिएँ।
हजुर
सो हामी सँगै छौँ, साथीभाइ छौँ। सो एकअर्कालाई हामी सहयोग गर्नुपर्छ, जायज कुराहरूमा हामीले साथ दिनुपर्छ।
हजुर।
हो, यही कुराले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था कस्तो छ,
उहाँको स्वास्थ्य अवस्था कस्तो?
उहाँको स्वास्थ्य अवस्था अहिले मैले उहाँको भनाइअनुसारले अहिले इम्प्रुभिङ छ। तर राज्यले चाहिँ यसरी मान्छेलाई हप्तौँ दिन महिनौ दिन चाहिँ अनसनमा राखेर खाना छोड्न लगाएर पानी छोड्न लगाएर चाहिँ यसरी चाहिँ गर्नु हुँदैन राज्यले। यो चाहिँ यो गर्नै हुँदैन। राज्य भने पछाडि सबैले राज्यसँग आफ्नो कुरा राख्ने, आफ्नो अधिकार राख्ने, के अरे चाहिँ आफ्नो भनाइ राख्ने सबैको अधिकार रहन्छ। सो राज्य भनेको एकदमै संवेदनशील हुनुपर्छ, सिन्सियर हुनुपर्छ in term of everything for the every citizen है।
तर जेनजीहरूले नै बनाएको सरकार
जेनजीले बनाएको सरकार हो र जेनजीले उहाँले माग गरेका चिजहरूमा चाहिँ सरकारले पूर्ण रूपमा चाहिँ के अरे उहाँको कुरा सुन्नुपर्छ, डायलगमा ल्याउनुपर्छ। कतिपय कुराहरू चाहिँ समय र परिस्थितिले बाउन्डेसन गरेको होला होइन, त्यो कुराहरू आफ्नो ठाउँमा छ, तर हुने कुराहरू चाहिँ दिन सक्ने कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ दिनुपर्छ। जेनजीले बनाएको सरकार हो यो स्वामित्व जेनजीकोमा जाने हो। सो जेनजीले बनाएको सरकारले ऊ दुईटा जेनजी र सरकार बिचमा चाहिँ कम्प्याटिबिलिटी चाहिँ हुनुपर्छ है, हरेक कुरालाई सम्बोधन चाहिँ गर्नुपर्छ।
उहाँको मागभित्र यो सरकारको राजीनामा पनि माग्नु भएको छ, प्रधानमन्त्री गृहमन्त्रीको दिनु होला त,
होइन, यस्तो छ, प्रधानमन्त्रीको नै राजीनामा भनेको समय सन्दर्भले अब अहिलेको हामी एकदमै संवेदनशील समयमा छौँ। अब प्रधानमन्त्रीको राजीनामा कतिको जायज छ छैन भन्ने कुरा त एउटा एनालाइसिस गर्नुपर्छ। अब उहाँलाई हटाएर ल्याउने कसलाई त फेरि त्यो पनि त चाहियो नि त। हटाएर के देशलाई चाहिँ यत्तिकै खाली त राख्नु त भएन, उहाँ हटेपछि को आउने त, सल्युसन के त? यी चिजहरूमा डायलगमा जानुपर्छ क्या। के अरे चाहिँ कन्सर्न पार्टीहरू चाहिँ डायलगमा जानुपर्छ, डायलगले यो कुरा चाहिँ निर्कुल गर्नुपर्छ। सो राजीनामा दिनुपर्ने ठाउँमा राजीनामा दिनु पर्ला, दिनु पर्दैन भने चाहिँ नदिनु पर्ला, दियो भने चाहिँ को आउला, यो त डायलगको विषय हो क्या। मैले फ्याट्ट चाहिँ राजीनामा दिएर यो सल्युसन हो भने त म कहाँ छैन नि त अहिले सल्युसन त। सो के हो त सल्युसन? दुईवटा पार्टी बिच।
के भन्न चाहनुहुन्छ?
अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने यो अहिलेको जति पनि समस्याहरू छ नि चाँडोभन्दा चाँडो, अहिले त 24 आवर नसुते नि, नसुतेर पनि समाधान गर्नुपर्छ क्या। यो जम्मै चिजहरूको कन्सर्न पार्टीहरू।
आज बोल्नु खोज्दा पनि त्यति उहाँको स्वर निस्किरहेको अवस्था छैन। त्यो भएको हुनाले उहाँको स्वास्थ्य लाभको लागि हामी शुभकामना दिन आएको हो। उहाँलाई माग गरेकालाई पूर्णता दिनुको लागि साथ र समर्थन, नैतिक समर्थन मात्रै होइन, भौतिक समर्थन दिनुको लागि हामी वीर हस्पिटलमा आएका छौँ। उहाँलाई तत्काल हस्पिटलबाट निकालेर अनसनबाट होइन, अब विद्रोहबाटै जानुको लागि पनि हामी जेएनजी, रेल जेएनजीहरू हामी एक ठाउँमा बस्नु खोजिरहेका छौँ। त्यति मात्रै होइन, उपत्यकावासीहरू पनि अब भएन, यो देशलाई परिवर्तनको आवश्यकता छ। अब जुन 78 जनाले गुमाएर ज्यान गुमाएर दिएको प्रधानमन्त्रीले पनि केही गर्न सकेन। अब साँच्चैकै युवाहरूले नेतृत्व गर्नुपर्छ, साँच्चैकै राज संस्थाको आवश्यकता छ भन्ने कुराहरू निकोलसजीले पनि भन्नुभयो। अहिले तत्काल तीन दल जसरी मिलेका थिए त्यो दल होइन, त्यो विदेशी एजेन्टहरू हो। भागबन्डा गर्नुको लागि उहाँहरू मिलिजुली खानुको लागि विगतका दलहरूले खा जस्तो अब हामी पनि मिलिजुली खाऊँ, यो देशमा यस्तै हो, कसैले केही गर्न सक्दैन, जसको शक्ति त्यसको भक्ति हो भन्ने उहाँहरूले पनि बुझ्नुभयो। त्यही अवस्थामा उहाँहरू पुग्नु भएको छ। त्यसको विरुद्धमा जस्तोसुकै अवस्था, कठिन अवस्थामा लड्नुको लागि हामीहरू मात्र होइन, जुन अभियन्ताहरू राष्ट्रवादीहरू एकजुट हुनुको लागि निकोलस भुसालले पनि भन्नुभयो, हामी आन्तरिक रूपमा तयार गरिरहेका छौँ। त्यो भित्र पनि अडान लिनुको लागि उपत्यकावासीहरूलाई एकजुट बनाउनुको लागि जय नेवा महाअभियानले निरन्तरता रूपमा कार्यक्रम चलाइरहेका छौँ। यो जनचेतना मुलुक हो। यो जनचेतना मुलुकले उहाँहरू सचिँदैन भने त्यही जनचेतना मुलुकबाट जसरी भदौ 23 र 24मा प्रचण्ड केपीहरूलाई लखाएको थियो, त्यही अवस्थामा अहिलेको सरकार पनि नरहने अवस्थामा हुनसक्छ।
यदि निकोलस भुसालको माग पुरा भएन भने तपाईँहरू के हो?
होइन, यो हुँदै भएन नि, यसको वैकल्पिक हामीले तयार गरेका छौँ। सरकारले सुन्नुपर्छ। यदि आफ्नै बच्चा भनेर उहाँले सम्झिन सकेन, यदि नेपाली बच्चालाई यसरी दुःख दिएर अन्तर्राष्ट्र हँसाउने काम गर्ने भनेको सरकार नैतिक बिन हो। त्यही भएर हामीले सरकारलाई मिडिया मार्फत, सडक मार्फत, सदन मार्फत हामीले जहाँबाट सकिन्छ त्यो आवाज उठाइरहेका छौँ। यो आवाज सुन्दैन भने 23 र 24मा भएको थियो भने 25 र 26 हुनसक्छ। त्यो विषयमा सरकारले तत्काल निकोलस भुसालको माग पुरा गर्नु, जति सक्छ त्यति पुरा गर्नु, वार्ता मात्र होइन। हिजो एउटा गृहमन्त्री मुसा आएको जस्तो आएर भेटियो, गृहमन्त्रीको मुसा जस्तो अहिलेसम्म प्रधानमन्त्रीले वार्ता अरे, जब प्रधानमन्त्री हिँड्नै नसक्ने प्रधानमन्त्रीले वार्तामा बोलाएर के भन्नु, अनेक दलहरूलाई, अनेक अभियन्ताहरूलाई दलमा बोलाएर नयाँ पार्टीहरूलाई एकता गर्ने काम गरिरहेछ। यो भ्रमबाट चिर्नु, 78 जनाको रगतले तपाईँलाई सरापिरहेको छ, यो सरापबाट तपाईँ अन्त्य हुनसक्छ। अहिले नै सुशीला आमा तपाईँ सचिनुहोस्। साँच्चैकै जनताले गर्न खोजेका मागहरू हामीले जय नेवा महाअभियानले उठाएका कुराहरू पनि एकचोटि मध्यनजरमा राख्नु। कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटीलाई पनि ध्यान दिउँ। साँच्चैकै गाउँ पहाडतिर बस्ने जुन जनताहरूलाई, नेपालीलाई संरक्षण कसरी गर्ने, संरक्षण कसरी गर्ने भन्ने विषयमा सोच्नु होइन भने तपाईँ पनि केही दिनभित्र नेपालमा बस्नु नसक्ने अवस्था हुनसक्छ। नेपाली जनताको रगत तातिसक्यो। जब नेपाली जनताको रगत तात्दा 240 वर्ष चलाउने शासन राज संस्थाले जनताको नासो जनतालाई दियो। 20 वर्षसम्म मारेर बसेका सरकारलाई 24 घन्टाभित्र अन्त्य गर्यो। तपाईँको पनि यही अवस्था नहोला भन्न सकेन। त्यही भएर निकोलसजीले जेएनजीले उठाएका, साँच्चैकै सकली जेएनजीहरूले उठाएका अहिले हिरासतमा परेका 1100 जना जेएनजी साथीहरूलाई तत्काल रिहा गर्नुको लागि जय नेवा महाअभियानले अनुरोध गर्न चाहन्छ।